भइसकेको छ। त्यसमा केही सुधार हुन्छ कि भनेर चाहिँ हामी चाहिँ यो कदम उठाएका हौँ। सुधार भएन भने हामी चाहिँ फेरि चाहिँ बसेर अरू के त्यसमा थप गर्न सकिन्छ त्यो चाहिँ हामी चाहिँ प्रयासमा छौँ,
तपाईँ विद्यालय अनुगमनमा जानुहुन्छ कि हुन्न?
गरेछौँ।
अनि उता समुदाय विद्यालय शिक्षकहरू चाहिँ विद्यालयमा समयमा आउनुहुन्छ कि हुन्न?
कोटाको अभाव छैन र कुनै कुनैमा छ, त्यो पनि हामी चाहिँ फुलफिल गर्ने प्रयासमा छौँ।
उता स्वास्थ्यतिर, स्वास्थ्यमा अहिले यो वडामा स्वास्थ्यका छ कि छैन?
यो वडामा एउटा स्वास्थ्य चौकी छ।
अनि त्यो स्वास्थ्य चौकीमा चाहिँ जुन सेवा सुविधा हुनुपर्ने त्यो जनताले पाइरहेछ कि छैन?
अब मैले भन्दा पनि तपाईँहरू गएर अनुगमन गर्नुहोस् पहिलाको स्वास्थ्य चौकी र अहिलेको स्वास्थ्य चौकी। पहिला एउटा सिटामलसम्म नपाउने स्वास्थ्य चौकीमा अहिले हामी चाहिँ यहाँ ल्याब समेत सञ्चालन गरिसकेका छौँ। प्रदेश सरकारको अनुदानबाट ल्याबका मेसिनहरू।
दर्शकबिन सबैमा नमस्ते, नमस्कार। इन्टरनेट अनलाइन टेलिभिजन तर्फबाट स्वागत छ। म सन्तोष यादव। वडा विशेष बातचित रिपोर्टिङको क्रममा सप्तरी जिल्लाको बिष्णपुर गाउँपालिका वडा नम्बर 1 स्थित वडा कार्यालयमा आइपुगेको छ र हामीसँग हुनुहुन्छ यस वडाको वडा अध्यक्ष बलराम यादव। उहाँलाई पनि मैले जोरमा गएर गर्दाखेरि तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद र नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
आजभोलि के भइरहेछ?
आजभोलि त अब यो जाडोमा हाम्रो विकास निर्माणको काम अहिलेसम्म सुरु भइसकेको छैन, जुन रूपले सुरु हुनुपर्ने हो। र वडाको दैनिक प्रशासनिक र वडा सम्बन्धी कार्यहरू चाहिँ भइरहेछ।
अनि तपाईँ आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम बलराम यादव हो, बुवाको नाम श्री भैसु यादव, घर बिष्णपुर गाउँपालिका वडा नम्बर 1 टोला थली र म यस वडाको वडा अध्यक्ष।
अनि तपाईँ कुन पार्टीबाट निर्वाचित हुनुभएछ?
म नेकपा माओवादी केन्द्रबाट।
अनि पहिलो कार्यकाल हो कि दोस्रो?
मेरो यो पहिलो कार्यकाल हो।
अनि तपाईँ निर्वाचित भएको 2 वर्ष कार्यकाल सकाएर तेस्रो वर्ष, तेस्रो आर्थिक वर्षमा तपाईँ प्रवेश गर्नुभएछ। अहिले जनताको लागि के के गर्नुभएछ?
म यो 2 वर्ष सकाएर तेस्रो आर्थिक वर्षमा जनताका सबभन्दा पहिला आधारभूत जस्तै कृषि क्षेत्रमा प्राय हाम्रो वडाको अधिकांश चौरीमा पोल, तार, डिप बोरिङ लगायतका कृषि क्षेत्रमा हामीले चाहिँ 80% सकिसकेका छौँ। बाटोघाटोको सन्दर्भमा हाम्रो वडा अलि ठुलो भएको हुनाले अहिलेसम्म 40% बाटोघाटो चाहिँ हामीले कार्य सम्पन्न गरिसकेका छौँ। र हामी आउँदाखेरि स्वास्थ्य चौकीमा
अनि तपाईँ बाटोको लागि जुन भन्नुभएछ 40% मात्र चाहिँ काम गर्नुभएछ। अहिलेसम्म तपाईँ आफ्नो वडामा अहिलेसम्म चाहिँ ढलानका कार्यहरू पक्की गर्नुभएछ कि छैन?
म आएदेखि 95% काम ढलानको काम मात्रै गरेँ। माटो
अनि अहिले कति किलोमिटरसम्म गर्नुभएछ?
ढलानको काम अहिलेसम्म 3 किलोमिटर जति सकिसकेका छौँ ढलानको मात्रै काम। हाम्रो पिच पनि 1.5 किलोमिटर पिच पनि अब अन्तिम चरणमा छ।
अनि कालो पत्रो पनि भइरहेछ।
कालो पत्रो पनि 1.5 किलोमिटर हामी पालिकाबाट नै टेन्डर प्रक्रियामा गएर त्यो ठेकदारहरूको अलिकति ढिलासुस्तीले सम्पन्न भइसकेका छैन। 1.5 किलोमिटर हाम्रो पालिकाबाटै हाम्रो वार्डमा ठेक्का लगाएर लगभग लगभग अन्तिम चरणमा चाहिँ काम भइरहेछ।
उता विद्युतीकरणतिर चाहिँ तपाईँ भन्नुभयो, त्यो विद्युतीकरण ठाउँ ठाउँमा किसानको लागि अहिले चाहिँ विद्युतीकरण सुचारू भएछ कि छैन?
एकाध ठाउँमा सुचारू भइसकेका छ र अरू ठाउँमा ट्रान्सफर्मर र के भन्छ लाइन सञ्चालन नभएर सुचारू भइसकेका छैन पूर्ण रूपले। यसपालि चाहिँ यो वैशाख यो आर्थिक वर्षसम्म चाहिँ त्यो 80% चाहिँ सुचारू हुन्छ।
उता किसानहरूको लागि मल खादको लागि तपाईँ के सोच्नु भएको छ?
अब मल खाद यो एउटा मात्रै वडाबाट चाहिँ सोचेर चाहिँ सम्भव हुने होइन। यो अहिले चाहिँ हाम्रो सँगै सरकारले चाहिँ मल खाद टेन्डर गरेर टेन्डर प्रक्रियाबाट ल्याउने हो। त्यहाँबाट चाहिँ हामीलाई अभाव भएर चाहिँ अहिले त्यो सबभन्दा अहिले वडाको तनाव भनेको मल खाद हो। अब हामी चाहिँ यो आर्थिक वर्षमा नयाँ अब किसानहरूकै आफ्नो चाहिँ मल खाद बनाउने चाहिँ योजनामा हामी चाहिँ लागिरहेछौँ। विज्ञहरूसँग सल्लाह भइरहेछ। अब आउने आर्थिक वर्षमा मल खादको लागि हामी आफ्नै वडामा चाहिँ मल खाद बनाएर एउटा वितरण प्रणालीमा चाहिँ लानेछौँ।
उता महिला सशक्तिकरणको लागि चाहिँ के गर्नुभयो?
महिलाहरूको लागि हामीले सिलाइ कटाइको तालिम मात्रै होइन, तालिम गराएर उहाँहरूलाई स्वरोजगारको लागि हामी मेसिन पनि चाहिँ वितरण गरेका छौँ र समय समयमा हामी चाहिँ अनुगमन पनि गरिरहेका छौँ। उहाँहरूले मेसिन लिएर आफ्नो चाहिँ सानोतिनो व्यापार चाहिँ सुरु गरेका छैन।
अब उता मेसिन लिएर रोजगारीतिर लाग्नु भएछ कि त्यतिकै चाहिँ ट्रेनिङ गरेर मेसिन लिएर त्यतिकै बस्नु भएछ?
अहिले त हाम्रो समाजको ट्रेन्ड भनेको र हाम्रो स्थानीय तहमा नै भनौँ न, यो तालिम भनेको तालिमदेखि तालिमसम्म मात्रै हो। त्यस्तो ट्रेन्ड चाहिँ बसिरहेको थियो। तर हामीले यसमा चाहिँ नयाँ के गर्न खोजिरहेछौँ भने तालिम मात्रै होइन, तालिम दिइसके पछाडि हामी चाहिँ त्यसलाई चाहिँ प्रयोगमा कसरी ल्याउने भनेर त्यतातिर पनि चाहिँ हामी चाहिँ काम गरिरहेछौँ।
त्यो सुचारू भइरहेछ।
त्यो सुचारू चाहिँ भइरहेछ, तर 100% भइरहेको छैन। त्यो म झुटो बुझो बोल्दिनँ।
उता युवाहरू पढे लेखेर बेरोजगार हुनुहुन्छ, उहाँहरूको लागि के सोच्नु भएको छ?
अब उहाँहरूको लागि एकैताली त हामी रोजगार सिर्जना गर्न सक्दैनौँ, तर हामी चाहिँ कृषिमा किन बढी जोड दिएका छौँ भने अहिले हाम्रो समाजमा तपाईँ हेर्नुहुन्छ युवाहरू यो नेताको पछाडि त्यो नेताको पछाडि, यसको विरोध उसको सपोर्ट, लागु औषध र कुलतमा लागेर चाहिँ बर्बाद भइरहेछ। उहाँहरूलाई व्यावसायिक कृषितिर लान खोज्यो भने केही हदसम्म निर्मूल हुन्छ भनेर पहिलो कदम चाहिँ हामी बढाएका हौँ।
अनि एउटा कुरा हेर्दाखेरि सर, समुदायमा पढे लेखेर युवाहरू धेरै अहिले कुलततिर लागिरहेका छन् सर, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने हो?
र यसको लागि हामी चाहिँ बेला बेलामा तालिमहरू पनि, जनचेतनामूलक तालिमहरू पनि चलाइरहेका छौँ, तर त्यसले मात्र पुगिरहेको छैन। अब यसमा सबभन्दा चाहिँ बढी जिम्मेवार भनेको मेरो हिसाबले उहाँहरूको अभिभावक हो। किनभने हामीहरू पढ्दाखेरि त्यो समयमा हाम्रो अभिभावकले बिहान र बेलुका र स्कुल जाँदासम्म चेक गर्थ्यो, तर अहिलेका अभिभावकहरू हाम्रो बच्चा के गरिरहेछ बेलुका, बिहान चाहिँ के गरिरहेछ, कसैलाई कुनै मतलब छैन, सबै आर्थिक कसरी कहाँबाट आउन सकिन्छ त्यतातिर चाहिँ कुदिरहेछ। त्यसै कारण म्याक्सिमम युवाहरू बिग्रिनुको अभिभावक चाहिँ मुख्य दोषी हो। तर हामीले बेला बेलामा चाहिँ यसको न्यूनीकरण गर्नलाई जनचेतनामूलक र त्यसलाई कसरी त्यसको क्षमता पहिचान गरेर कसरी कुन क्षेत्रमा, जस्तै अब के भन्छ राजमिस्त्रीका ट्रेनिङ दिएर त्यतातिर सकिन्छ भने त्यतातिर काममा लाउने, फर्निचरको ट्रेनिङहरू दिएर त्यो प्रोग्रामहरू चाहिँ हामी चाहिँ प्लानमा ल्याएका छौँ र कतिको सफल हुन्छ त्यो त अब गर्दै जाँदा थाहा हुन्छ।
सर, स्थानीय तहमा अहिले तपाईँको वडामा कतिवटा चाहिँ मावि र प्राविक तहका विद्यालयहरू छन्?
हाम्रो वडामा 8वटा चाहिँ विद्यालय रहेका छन्, जसमा एउटा मावि र एउटा प्रस्तावित मावि छ र 6वटा चाहिँ आधारभूत विद्यालय छ।
अनि त्यो सामुदायिक विद्यालयको अहिलेको गतिविधि अवस्थाहरू के कसो रहेछ?
विद्यालयमा हामीले विगत 2 वर्षदेखि कन्टिन्यू अनुगमन गरेर शिक्षकहरूसँग, अभिभावकहरूसँग, विद्यालय व्यवस्थापनसँग छुट्टा छुट्टै बसेर चाहिँ हामीले के के आधारभूत चिजहरू चाहिन्छ विद्यालयमा कि हामी चाहिँ राम्रो गर्न सक्छौँ भनेर हामी छलफल बैठक गरेर जति उहाँहरूको रिक्वायरमेन्ट थियो त्यति चाहिँ हामी चाहिँ लगभग पुरा गरिसक्यौँ। तैपनि सोचे अनुसार, अपेक्षा गरे अनुसार चाहिँ सुधारमा आएन। अनि बाध्य भएर हामी चाहिँ एकताली अहिले चाहिँ एउटा लक्ष्य के लियौँ भने स्थानीय जुन गाउँमा स्कुल छ त्यही गाउँको टिचरलाई त्यहाँ नराखेर त्यसलाई अन्तै सारेर अन्तबाट चाहिँ शिक्षक ल्याएर चाहिँ एक चरण हामी चाहिँ सरुवाको चाहिँ उसमा प्रोसेसमा गयौँ र सरुवा पनि हामी गऱ्यौँ। त्यसमा 57वटा टिचरहरूलाई सरुवा गऱ्यौँ। त्यसमा 5-7वटा चाहिँ अहिले मुद्दामा पनि गइरहेछ र 45-47 जना जति हाजिर भइसकेको छ। त्यसमा केही सुधार हुन्छ कि भनेर चाहिँ हामीले चाहिँ यो कदम उठाएका हौँ। सुधार भएन भने हामी चाहिँ फेरि चाहिँ बसेर अरू के त्यसमा थप गर्न सकिन्छ त्यो चाहिँ हामी चाहिँ प्रयासमा छौँ।
तपाईँ विद्यालय अनुगमनमा जानुहुन्छ कि हुन्न?
म र अध्यक्षजी पालै पालो चाहिँ हामी जान्छौँ, कुनै कुनै बेला सँगै पनि जान्छौँ।
अनि विद्यालयमा शिक्षकहरूको अपुग्य अवस्थामा रहेछ कि पुग्य अवस्थामा रहेछ?
शिक्षकहरू अपुग्य अवस्थामा थियो। हामी 17वटा चाहिँ शिक्षकहरू स्वयंसेवक शिक्षकको चाहिँ गरेका थिएँ विज्ञापन गाउँपालिकाबाट, तर 17मा दुर्भाग्य हाम्रो जम्मा 3जना पास चाहिँ शिक्षकहरू पास गर्नुभयो 3जना, र अरू अपुग शिक्षकहरू चाहिँ हामी चाहिँ भर्खरै म जङ्गी स्कुलको म एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि मलाई बनाएको छ। त्यहाँ सङ्घीय अनुदानबाट आएका दुईटा, एउटा मावि साइन्स र निमावि इङ्ग्लिस दुईटा चाहिँ दरबन्दी यहाँ दिएर विज्ञापन गरेर दुईटा टिचर बहाली गरेर अहिले चाहिँ पूर्णता चाहिँ दरबन्दी गरेछौँ।
अनि उता सामुदायिक विद्यालयमा शिक्षकहरू चाहिँ विद्यालयमा समयमा आउनुहुन्छ कि हुन्न?
त्यो त पहिला ट्रेन्ड कस्तो थियो भने क्याम्पस जस्तो आफ्नो घन्टी गर्ने, आफ्नो घन्टीमा आउने र कुन बेला जान मन लाग्छ जाने। त्यो चाहिँ हामी आउँदाखेरि रेगुलरको अनुगमनले र रेगुलरको छलफलले त्यो चाहिँ अहिले धेरै हदसम्म सुधार भएको छ।
अनि विद्यालयमा कक्षा कोठाहरूको के पुग्ने अवस्थामा छ कि अपुगको अवस्थामा फेला परे?
कक्षा कोठाहरू म्याक्सिमम् स्कुलहरूमा कक्षा कोठाहरूको अभाव छैन र कुनै कुनैमा छ, त्यो पनि हामी चाहिँ फुलफिल गर्ने प्रयासमा छौँ।
उता स्वास्थ्यमा अहिले यो वडामा स्वास्थ्य शाखा छ कि छैन?
यो वडामा एउटा स्वास्थ्य चौकी छ।
अनि त्यो स्वास्थ्य चौकीमा चाहिँ जुन सेवा सुविधा हुनुपर्ने त्यो जनताले पाइरहेछ कि छैन?
अब मैले भन्दा पनि तपाईँहरू गएर अनुगमन गर्नुहोस् पहिलाको स्वास्थ्य चौकी र अहिलेको स्वास्थ्य चौकी। पहिला एउटा सिटामोलसम्म नपाउने स्वास्थ्य चौकीमा अहिले हामी चाहिँ यहाँ ल्याब समेत सञ्चालन गरिसकेका छौँ प्रदेश सरकारको अनुदानबाट।
ल्याबका मेसिनहरू हामीले पठाएको थियो। हामी ल्याब सेवा पनि सञ्चालन गरेका छौँ। यहाँ न्यूनतम मूल्यमा सबै किसिमको चाहिँ जाँच हुन्छ र अहिले स्वास्थ्य चौकीमा राम्रो सेवा चाहिँ प्रवाह भइरहेछ।
अनि के के सुविधाहरू दिनुभएछ?
यहाँ चाहिँ अब प्राथमिक उपचार जस्तै अब ब्लडको विभिन्न ग्रुपहरू, डायबिटिज अरू के के हुन्छ त्यो सबै चाहिँ यहाँ चेक हुन्छ। र प्राथमिक उपचार स्वास्थ्य चौकीमा प्राथमिक उपचार बाहेक त अरू के यहाँ अहेबले गर्ने उपचारसम्म चाहिँ यहाँ हुन्छ।
अनि वा स्वास्थ्य चौकीमा चाहिँ कति प्रकारको औषधिहरू अहिले उपलब्ध भइरहेछ?
अहिले यहाँ चाहिँ सामान्यतः प्राथमिक उपचार पहिलो ट्रिटमेन्टको जस्तै अब ज्वरोको, रुगाखोकी, पेनको अनि घाउखत, साधारण घाउखतहरूको चाहिँ औषधिहरू पर्याप्त मात्रामा छ।
अहिले कति प्रकारको अध्यक्ष भइरहेछ औषधि चाहिँ तपाईँको स्वास्थ्य शाखामा उपलब्ध गराउनु भएछ?
अब ठ्याक्कै यति प्रकारको औषधिमा त धेरै प्रकार छ, यति प्रकारको
तर चाहिँ नेपाल सरकारबाट चाहिँ 98 प्रकारका चाहिँ सेवा सुविधा चाहिँ औषधिहरू त्यतिकै उपलब्ध गराउनु भएछ।
नेपाल सरकारबाट त ठ्याक्कै औषधि चाहिँ दिँदैन। औषधि त चाहिँ पालिकाले आफै टेन्डर गरेर खरिद गर्नुपर्छ।
तर उता नेपाल सरकारबाट 98 प्रकारका चाहिँ
नेपाल सरकारको चाहिँ 98 प्रकारको भन्छ, तर कति चाहिँ औषधि पठाएको छ तपाईँहरू पालिकामा गएर हेर्दा हुन्छ। त्यो कागजमै
तपाईँ स्थानीय सरकार हुनुहुन्छ, तपाईँले चाहिँ उताबाट यतिको तपाईँले चाहिँ कति चाहिँ सेवा सुविधा दिनुहुन्छ?
हामीले सके जति आधारभूत, मैले सुरुमै अनुरोध के गरेँ भने आधारभूत, अब एउटा अहेबको दरबन्दी छ, अहेबले कति गर्न सक्छ, आधारभूत चाहिँ सेवा चाहिँ हामी दिइरहेछौँ।
अनि अन्तमा तपाईँ एबी न्युज 24 को टेलिभिजन मार्फत जनतालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा मैले जनतासँग के अनुरोध गर्न चाहन्छु भने सबै थोक म मात्रैले गर्न चाहिँ असम्भव होला। मैले गर्दै जाँदा गल्ती हुँदै जाँदा तपाईँहरू पनि निगरानी गर्नुहोस्। यो ठाउँमा गल्ती भयो, यहाँ चाहिँ मिस्टेक भइरहेछ, यहाँ अलि राम्रो गर्न सकिन्छ भनेर तपाईँहरू सल्लाह सुझाव दिनुहोस्। म तपाईँहरूको सेवक भएर दिनरात सेवामा म तयार रहन्छु र त्यो तपाईँहरूको सल्लाह सुझाव अनुसार तपाईँको सेवा गर्न म तयार छु। यति भन्दै आफ्नो शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार।
हस् त, नमस्ते। ल दर्शकवृन्द सबैलाई नमस्ते, नमस्कार। एबी न्युज 24 अनलाइन टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। म सन्तोष यादव। शिक्षा विशेष बातचित रिपोर्टिङका क्रममा सप्तरी जिल्लाको राजविराज नगरपालिका वडा नम्बर 9 स्थित श्री आधारभूत विद्यालय गढिया मलेठमा आइपुगेको छ र हामीसँग हुनुहुन्छ यस विद्यालयका प्रधान अध्यापक बैजनाथ यादव। उहाँलाई पनि मैले जोड्न गइरहेको छु। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै छ।
आजभोलि के भइरहेछ?
आजभोलि अब स्कुल चलिरहेछ, ठिकै छ।
अनि तपाईँ आफ्नो परिचय राखिदिनुहोस्।
मेरो नाम बैजनाथ यादव, म यस विद्यालय, यस आधारभूत विद्यालय गढिया मलेठका प्रधानाध्यापक र घर चाहिँ मेरो बोधे बर्सेनी नगरपालिका वार्ड नम्बर 3, हाल राजविराज 8।
अनि अहिले विद्यालयको गतिविधिहरू के रहेछ?
अहिले विद्यालयको गतिविधि पढाइ सञ्चालन भइरहेछ।
अनि तपाईँ यो विद्यालयमा कहिले प्रभ हुनुभएछ?
म 2072 सालमा
अनि 2072 देखि तपाईँ प्रभ हुँदाखेरि अहिलेसम्म विद्यालयमा के कतिको चाहिँ परिवर्तनहरू गर्नुभएको?
अब विद्यालयमा प्रवाह हुँदाखेरि, म प्रवाह हुँदाखेरि त्यो बेलामा अहिलेको भन्दा पनि नाजुक अवस्था थियो। हुन त अहिले पनि पुरा सुदृढ भइसकेका छैन, तैपनि हामी आफ्नो बल बुता बुद्धि विवेकले गर्दाखेरि यहाँसम्म ल्याएको छौँ र अझै पुरा भएको छैन। यसमा पनि धेरै सुधार्नुपर्ने कुराहरू छ र त्यो हामी सुधारको क्रममा छौँ।
अनि विद्यालय अहिले कति कक्षासम्म सञ्चालन भयो?
विद्यालय अहिले 8 कक्षासम्म सञ्चालन भइरहेका छ।
अनि टोटल विद्यार्थीको सङ्ख्या कति भयो?
विद्यार्थीको सङ्ख्या मोटामोटी 200 बढी नै होला। विद्यार्थी सङ्ख्या मोटामोटी 250 जति।
अनि दैनिकी विद्यार्थीले कति उपस्थिति भइरहेछ?
दैनिकी अब यस्तो जाडोको मौसममा यो 1-2 दिनदेखि अलि विद्यार्थी कम भएछन्। भर्खरै विद्यालय खुलेको छ, जाडोको बिदा पछि चाहिँ भर्खरै विद्यालय खुलेका छन्। अहिले त विद्यालय अलिक कम उपस्थिति छ र 1-2 दिनमा विद्यालय चाहिँ फेरि आफ्नो उसमा आउँछ।
अनि शिक्षकको सङ्ख्या कति भयो?
शिक्षकको सङ्ख्या हामीलाई यो त 8 क्लाससम्म विद्यालय हो, निमावि दरबन्दी हुनुपर्ने, तर निमावि दरबन्दी एउटा मात्रै छन्, म मात्रै छु निमावि दरबन्दी। बाँकी 4वटा प्रावि थाय, 3वटा प्रावि राहत, 2वटा बाल विकास त्यति छ।
अनि जम्मा कति भयो?
8 जम्मा दरबन्दी के शिक्षक भनेको 8, शिक्षक भनेको 8, बाल विकास 2, जम्मा 10।
अनि शिक्षक भनेको 8 8 2 10 जना, 10 जनाले शिक्षकले तपाईँ कसरी चाहिँ कक्षा 8 सम्म विद्यार्थी भाइ बहिनीलाई पठन पाठन गराउनुहुन्छ?
अब प्राविको सरहरू नै 8सम्म पढाउनुहुन्छ र बाल
अनि शिक्षकहरू चाहिँ समयमा आउनुहुन्छ कि हुन्न?
आउँछ, एकदम समयमा आउँछ।
अनि विद्यालयमा जुन शिक्षक हुनुपर्ने हो त्यो कक्षागत चाहिँ पुग्ने अवस्थामा रहेछ कि अपुग्ने अवस्थामा रहेछ?
यस्तो छ, अब हुनुपर्ने अब निमाविको दरबन्दी 4वटा हुनुपर्ने हो, विषयगत दरबन्दी अब गऱ्यो भने 4वटा हुनुपर्ने, तर त्यो चाहिँ छैन।
अनि तपाईँले चाहिँ पठन पाठनमा समस्या चाहिँ भोगिराख्नु भएछ कि छैन?
छ, समस्या छ। अब प्राविको सरहरू निमाविसम्म 8सम्म पढाउनुहुन्छ, समस्या त अलिअलि भइरहेको छ।
अनि स्थानीय सरकार हुन्छ, सङ्घ सरकार हुन्छ, त्यो चाहिँ यो कुराहरू चाहिँ शिक्षकको सन्दर्भमा, विद्यालयको सन्दर्भमा कुरा चाहिँ उहाँसँग यो कुरा सेयर गर्नुभएछ कि छैन?
गरेका छौँ, हामी माग पनि गरेका छौँ र आश्वासन पनि दिनुभएको छ उहाँले, एउटा शिक्षक निमाविको दिन्छु भनेर आश्वासन पनि दिनुभएको छ।
उता नगरबाट नगर प्रमुख चाहिँ विद्यालय अनुगमनमा आउनुहुन्छ कि हुन्न?
नगर प्रमुख त आउनु भएन, तर शिक्षा अधिकृतजी चाहिँ आउनुहुन्छ,
हुनु उता शिक्षाबाट आउनुहुन्छ।
आउनुहुन्छ,
अनि यो वडाको वडा अध्यक्ष स्थानीय सरकार उहाँले पनि विद्यालयमा अनुगमनमा आउनुहुन्छ कि हुन्न?
आउनुहुन्छ। उहाँ पनि बेला बेलामा आउनुहुन्छ र हामी फोन गर्दाखेरि कुनै काम परेपछि उहाँलाई फोन गरेपछि, उहाँलाई सम्पर्क गरेपछि आउनुहुन्छ उहाँ पनि।
अनि विद्यालयमा विद्यालय व्यवस्थापन समिति छ कि छैन?
ए छ छ
अनि एउटा कुरा छ, सामुदायिक विद्यालयका शिक्षकहरूका विद्यार्थी बालबच्चा प्राइभेट स्कुलमा पढ्ने गरेका छन्, यसका मुख्य कारण के हो?
ए प्राइभेटहरूमा पढ्ने गरेका छन्, के भन्नुभयो?
होइन, सामुदायिक विद्यालयका शिक्षकहरूका विद्यार्थी बालबच्चा चाहिँ प्राइभेट स्कुलमा पढ्ने गरेका छन्, यसका मुख्य कारण के हो?
अब यस्तो छ, विद्यालय भनेको प्राइभेट र सरकारी एउटै हो। सरकारी विद्यालय पनि यही नेपालमै छ, प्राइभेट पनि नेपालमै छ। अब जो स्वेच्छाको कुरो हो, अब सबै सरकारी विद्यालयमा पढाउने शिक्षकको विद्यार्थी सबै चाहिँ प्राइभेटमा पढ्छ भने त्यो कुरो छैन, इच्छाको कुरो हो। अब इच्छा लाग्नेले प्राइभेटमा पनि पढ्छन्, इच्छा नलाग्नेले सरकारीमा पनि पढ्छन्।
अनि जतिखेर तपाईँ सामुदायिक विद्यालयमा तपाईँ पढिरहेको बेलाको समय र अहिलेको पठन पाठन चाहिँ के कस्तो छ, भिन्नता छ कि के रहेछ अहिले?
अहिलेको अवस्था, पहिलाको हामी पढेको अवस्था र अहिलेको अवस्थामा केही फरक छ। त्यो बेलामा के थियो भने लिबरल प्रमोसन कुरो थिएन हामी पढ्दाखेरि, र अहिले चाहिँ के छन् भने लिबरल प्रमोसनको कुरो छ। त्यसले गर्दा पढाइमा अलि ह्रास भएको जस्तो मलाई महसुस भएको छ।
अनि एउटा जना सामुदायिक विद्यालयतिर विद्यार्थीको जिज्ञासा बढाउनको लागि शिक्षक र विद्यार्थीको अभिभावकलाई कस्तो किसिमको चाहिँ भूमिका चाहिँ खेल्नु पर्ने?
शिक्षक र अभिभावकको भूमिकामा के छन् भने अब अभिभावक, शिक्षक र विद्यार्थी जबसम्म तिनटैको एक आपसमा सम्बन्ध राम्रो हुँदैन त्यस्तो भने अब त्यसपछि त्यो यदि राम्रो भएन भने विकास चाहिँ असम्भव हुन्छ। र तिनटैको सम्बन्ध राम्रो भयो, एक आपसमा सम्बन्ध र एक आपसमा सहयोग भयो भने सामुदायिक विद्यालय पनि राम्रो हुन्छ।
अनि सामुदायिक विद्यालयमा सर शिक्षा सेवा आयोगबाट पास भएर छनौट भएर पठाएका शिक्षकहरूको जुन शिक्षा हुनुपर्ने त्यो भइरहेको छैन किन?
भइरहेछ, भइरहेछ।
अनि यताको जनगुनासो छ, शिक्षकहरू समयमा आउनुहुन्न विद्यालय, जुन स्तरले चाहिँ शिक्षा हुनुपर्ने त्यो भइरहेको छैन किन?
अब त्यो गुनासो त हामी कहाँ अहिलेसम्म आएको छैन, शिक्षकहरू समयमा आएको छैन। किनभने विद्यालय व्यवस्थापन समिति पनि अध्यक्ष पनि बेला बेलामा आइरहनुहुन्छ उहाँ, र 10 बजे पनि आउनुहुन्छ उहाँ। र अहिलेसम्म गुनासो चाहिँ त्यस्तो चाहिँ छैन।
यता हेर्दाखेरि समुदायमा पढे लेखेर युवाहरू त्यत्तिकै कुलततिर लागिरहेछन् सर, यसलाई चाहिँ कसरी न्यूनीकरण गरिने हो?
अब यसमा कुलतमा सबभन्दा ठुलो समस्या यही हो, नेपालको सबभन्दा ठुलो समस्या पढे लेखेर बेरोजगार युवाहरू कुलतमा लागेर बर्बाद भइरहेको छ। अब यसको लागि यतिपय विभिन्न हामीले जति सहयोग सक्छौँ हामी गर्छौँ, विद्यालयले गर्छौँ विद्यार्थीहरूलाई, र त्यो चाहिँ अपुग छ। अब त्यसको लागि गाउँ गाउँमा अब विभिन्न एनजिओहरू छन्, तिनीहरूले बेला बेलामा सामूहिक भेला गरेर यसको बारेमा जानकारी दिन आवश्यक छ। यो कुलतको बारेमा, यसबाट नोक्सानी के हुन्छ, हानि के हुन्छ, त्यसको बारेमा सचेतना यदि जगाइयो भने, गाउँमा युवाहरूलाई जम्मा गरेर जगाइयो भने त्यो न्यूनीकरण हुन सक्छ।
अनि तपाईँ आफ्नो विद्यालयमा दिवा खाजा खुवाउनुहुन्छ कि हुन्न?
एकदम
अनि खेलकुदका सामग्री जुन हुनुपर्ने हो त्यो छ कि छैन?
छ, अलिअलि छ, हेर्नु छ अलिअलि।
अनि के के रहेछ सर?
अब बलहरू छ, ब्याडमिन्टन पनि छ, क्रिकेट पनि थियो। क्रिकेटको त ब्याटै चोरेर लग्यो, त्यहीँ थियो क्रिकेट पनि। अब त्यस्तै लुडो त्यस्तै खेलहरू छन्।
अनि सर तपाईँ आफ्नो विद्यालयलाई चाहिँ नमुना हुन्छ नि बनाउनु तपाईँ के गर्न सक्नुहुन्छ?
अब नमुना विद्यालय बनाउनको लागि शिक्षकले मात्रै बनाएर हुँदैन, त्यहाँको गाउँ समाज, बुद्धिजीवी, समाजसेवी, नेतागणहरूको सहयोगबाट बनाउन सकिन्छ।
अनि एउटा तपाईँ प्र हुनुभएछ सर, तपाईँ विद्यालयको जिम्मेवारी व्यक्ति हुनुहुन्छ जिम्मा, तपाईँ सेवा सुविधा तपाईँ पाउनुहुन्छ कि हुन्न?
सेवा सुविधा त नेपाल सरकारले दिएको सेवा सुविधा त पाउँछ।
अनि तपाईँले चाहिँ सेवा सुविधा पाइराख्नु भएछ भने तपाईँ प्र भएर विद्यालयमा अनड्रेसमा आउनुहुन्छ भने अरू विद्यालयले के गर्ने हो?
अब यस्तो हुन्छ नि, जाडोको बेलामा अब ज्याकेट चाहिँ प्यान्ट ड्रेसमा छ, हेर्नुहोस्, प्यान्टको ड्रेसको हो, तर अब ज्याकेट त ड्रेसको छैन,
अनि तपाईँ सधैँ चाहिँ यस्तै अनड्रेसमा आउनुहुन्छ कि ड्रेस लगाएर आउनुहुन्छ?
ड्रेस लगाएर आउँछु। जाडो महिनामा ज्याकेट चाहिँ अनड्रेसमा हुन्छ।
हस् त सर, एकछिन कक्षा कोठातिर लागौँ।
हस् हस्।
म विद्यार्थी भाइ बहिनीलाई मैले जोड्न गइरहेको छु, म बाल विकासमा आइपुगेको छु। के नाउँ हो? कति कक्षामा पढ्छ? एकमा। अनि विद्यालयको नाउँ के हो? अनि विद्यालयको नाउँ के हो? अनि के नाउँ हो तिम्रो? अनि कति कक्षामा पढ्छ? एक कक्षामा। क ख लेख्न आउँछ कि आउँदैन? ल क ख पढिदेऊ त। आउँदैन उहाँलाई। अनि 1 देखि 10 सम्म 1 2 3 4 आउँदैन पढ्न? ल पढिदिनु।
1 2 3 4 5 6 7 8 9 10।
ल अनि के नाउँ हो? कति कक्षामा पढ्छ? एक कक्षामा। क ख पढ्न आउँछ कि आउँदैन? आउँदैन। के नाउँ हो? कति कक्षामा पढ्छ? क ख पढ्न आउँछ कि आउँदैन? आउँदैन। क ख पढ्न आउँछ कि आउँदैन? आउँदैन। म जोड्न गइरहेको। नमस्ते म्याडम, तपाईँ आफ्नो परिचय राख्नुहोस्।
कुमारी मेहता,
तपाईँ बाल शिक्षक। यो विद्यालयमा कहिले कति वर्षमा चाहिँ पठन पाठनमा आवाज हुनुभयो? तपाईँ चाहिँ म्याडम एकैछिन यहाँ साइड अनि तपाईँ चाहिँ कतिसम्म अध्ययन गर्नुभयो? कति कक्षासम्म पढ्नु पाठन गर्नुभयो? होइन, तपाईँ कतिसम्म पढ्नुभयो?
पढ्नु त एसएलसी
एसएलसी पास। अनि कुन विद्यालयबाट?
श्री कञ्चनलाल
नक्टीनाला स्कुलबाट चाहिँ पास गर्नुभयो। अनि तपाईँ विद्यार्थीलाई के के आज पठन पाठन गराउनु भयो?
अ आदेखि सर ज्ञानसम्म एको क्लास होइन सर, बाल शिक्षा दिया एक आबैया त अ आ गरम गते मान शिक्षा आबै त ओ देलु सिक्लै अ आ सर।
अनि तपाईँले जस्तो विद्यार्थी तपाईँ तयार गर्नुहुन्छ त्यस्तै विद्यार्थी चाहिँ अगाडिको क्लासमा चाहिँ उहाँले जम्पिङ गर्ने हो। तपाईँले पठन पाठन गराउनु भएन भने त विद्यार्थीले के सिक्नुहुन्छ? उहाँलाई सोद्धाखेरि क ख 1 देखि 10 सम्म लेख्न त भन्दाखेरि उहाँले भनिरहेको छैन।
सर विद्यार्थी सर सिक्नु पर्छ सर,
अनि त्यो एउटै होइन, विद्यार्थी चाहिँ धेरै न्यून अवस्थामा उपस्थित भएछ।
आइकल सर विद्यार्थी सर जानको लागि सर आबै नै सिकिरहेको छ।
अनि एउटा कुरा छ म्याडम, तपाईँ सेवा सुविधा पाउनुहुन्छ कि हुन्न? तपाईँले जुन हुन्छ नि पोसाक भत्ता तपाईँ पाउनुहुन्छ कि हुन्न? अनि पोसाक भत्ता पाउनुहुन्छ भने तपाईँ चाहिँ विद्यालय अनड्रेसमा आउनुहुन्छ किन?
आइला सर, यो सर ड्रेस आबै चाहिँ सबमा सर ड्रेसमा आइ चाहिँ ड्रेसमा आइ चाहिँ ड्रेसमा।
कि तपाईँ सधैँ चाहिँ विद्यालय अनड्रेसमा आउनुहुन्छ?
नै सर, उयो आएको सर सब नाम ड्रेस आएको सर, आयो कि यहाँ ड्रेसै बिहा ड्रेसै विषय सब नाम सब ड्रेस।
अनि एउटा कुरा म्याडम, यो मधेस प्रदेशमा कतिवटा जिल्ला छ?
अनि प्रदेशको चाहिँ प्रदेश प्रमुखको नाउँ के हो?
8।
अनि कुन कुन जिल्ला? अनि देशको चाहिँ प्रधानमन्त्रीको नाउँ के हो? हस् त राइट। म विद्यार्थी भाइ बहिनीलाई मैले जोड्न गइरहेको छु। म कक्षा 5 मा आइपुगेको छु। अनि के नाउँ हो?
अनिशा कुमारी मेहता।
अनि कति कक्षामा पढ्छ?
5 कक्षामा।
5 कक्षामा कतिवटा विषय छ?
6वटा।
कुन कुन विषय?
नेपाली, इङ्ग्लिस, गणित, विज्ञान, सामाजिक स्वास्थ्य।
अनि नेपालीमा रिडिङ दिन आउँछ कि आउँदैन?
आउँछ।
कोही नेपाली? यो के हो? यता
मानिस। मानिस।
अनि यता देखेर मोबाइल दिएर पढ।
मानिस सामाजिक प्राणी हो। उसका सामाजिक भूमिका फरक फरक छन्। उसका रुचि, सिप र दक्षता पनि फरक फरक छन्।
अनि विद्यालयको नाउँ के हो?
श्री आधारभूत विद्यालय गडियामा 1 राजविराजनगर।
अनि उहाँ प्रसरको नाउँ के हो? हेड सर।
बैजनाथ यादव।
उहाँ प्रसर सर हुनुहुन्छ कक्षा कोठामा, उहाँको नाउँ के हो?
नरेश चौधरी।
अनि 1 देखि चाहिँ 100सम्म लेख्न आउँछ कि आउँदैन?
आउँछ।
100को स्पेलिङ के हुन्छ?
HUNDRUD।
अनि यो कुन नगरपालिकामा घर? यी राजविराज नगरपालिका। राजविराज नगरपालिकाको मेयर साहबको के नाउँ? मेयरको। अनि यो वार्डको 9 नम्बर वार्डको वडा अध्यक्षको के नाउँ? के नाउँ? कति कक्षामा पढ्छ?
5 कक्षामा।
5 कक्षामा। अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ?
77वटा।
अनि राजविराज नगरपालिकाको मेयर साहबको के नाउँ? अनि उपमेयरको? अनि वडा अध्यक्षको के नाउँ? होइन, के नाउँ? अनि कति कक्षामा पढ्छ? 5मा। अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ? ल बस। अनि के नाउँ? अनि कति कक्षामा पढ्छ? 5मा। अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ? अनि नगरपालिका राजविराज नगरपालिकाको मेयर साहब के नाउँ? अनि उपमेयरको? अनि यो वार्डको वार्ड अध्यक्षको?
इशरत।
सरलाई मैले जोड्न गइरहेको छु।
नमस्कार, मेरो शुभ नाम नरेश कुमार चौधरी, घर खराब नगरपालिका वार्ड नम्बर 3 पञ्चेरा।
अनि तपाईँ के पठन पाठन गराउनुहुन्छ?
म प्राय गणित विषय पढाउनु।
अनि यो विद्यार्थी भाइ बहिनीलाई सोद्धाखेरि अब पालिकाहरू हुन्छ नि, राजविराज नगरपालिका मेयर, उपमेयर अनि वडा अध्यक्ष, मध्य प्रदेशमा कतिवटा जिल्ला थियो, सामान्य कुरा उहाँले भनिरहेको थिएँ।
यस्तो हो कि सर, नयाँ नयाँ मान्छेहरू देखेपछि के हुन्छ, नर्भस हुन्छ, नर्भस
सबैले त्यत्तिकै हुँदैन, एउटा आँटो हुन्छ कि सबैले चाहिँ त्यत्तिकै आउँदैन भने।
आउँछ, त्यो नर्भस भएर उहाँले भन्न सक्नु भएन। तर हामीले सबै कुरा उहाँहरूले पढाइसकेको छ, अब ज्ञान दिइसकेको छ।
हस्। 9 8 बस। म अहिले कक्षा 8मा आइपुगेछु र विद्यार्थी भाइ बहिनीहरू मैले जोड्न गइरहेको छु। अनि के नाउँ? अनि कति कक्षामा पढ्छ?
कक्षा 8।
8मा कतिवटा विषय छ?
6।
कुन कुन विषय?
नेपाली, इङ्ग्लिस, विज्ञान, सामाजिक र स्वास्थ्य।
अनि म्याथ विषय पठन पाठन भइरहेको छ कि छैन?
6।
अनि ए प्लस बीको होल स्क्वायर कति हो, के हो?
A plus B हो A square plus 2 AB plus B square.
अनि इङ्ग्लिसमा रिडिङ दिन आउँछ कि आउँदैन?
English.
Book खोइ
सब।
यो म्याडम सधैँ पठन पाठन गराउनु।
ए अर्कै दिन।
यो एउटा के लेख्यो?
Parents left and right for the train to depart will Waiting, the father went to the window and
अनि मधेस प्रदेशमा कतिवटा जिल्ला छ? अनि यो राजविराज नगरपालिकाको मेयरको के नाउँ? अनि उपमेयरको? अनि वडा अध्यक्षको के नाउँ? कति कक्षामा पढ्छ? 8 कक्षामा पढिरहेको छ। अनि यो 8 कक्षामा पढ्दाखेरि यो राजविराज नगरपालिकाको मेयर साहबको के नाउँ? अनि उपमेयरको? अनि यो वार्डको वडा अध्यक्षको? अनि मधेस प्रदेशमा कतिवटा जिल्ला छ? अनि जोडले भन्नु। अनि कुन कुन जिल्ला?
नेपाल। जिल्ला।
ल बस। अझ एकजना बहिनी उहाँलाई पनि के नाउँ? कति कक्षामा पढ्छ? 8 कक्षामा। 8 कक्षाको विद्यार्थीले चाहिँ इङ्ग्लिसमा रिडिङ दिन आउँछ कि आउँदैन? ल यसमा के लेखेको छ? आउँदैन। अब 95 को स्पेलिङ के हुन्छ? अनि मधेस प्रदेशमा कतिवटा जिल्ला छ? अनि शिक्षामा दैनिकी चाहिँ पठन पाठन भइरहेछ कि छैन? नेपाली बोल्न आउँछ कि आउँदैन? आउँदैन। अनि जसले भन्नु पर्यो नि, आउँछ भने आउँछ, आउँदैन भने आउँदैन। के नाउँ? कति कक्षामा पढ्छ? 8 कक्षामा। अनि 8 कक्षाको विद्यार्थीले मधेस प्रदेशमा कतिवटा जिल्ला छ? अनि मधेस प्रदेशमा कतिवटा जिल्ला छ? 77वटा जिल्ला छ।
प्रदेश कतिवटा छ? नेपालमा कतिवटा प्रदेश?
अनि यो नेपालमा कतिवटा प्रदेश छ? अनि नेपालमा कतिवटा प्रदेश छ?
कुन कुन?
अनि मधेस प्रदेशमा कतिवटा जिल्ला छ? 77वटा जिल्ला छ। नराखी बस्नु। अनि नमस्ते म्याडम, तपाईँ आफ्नो परिचय राखिदिनुहोस्।
मेरो नाम चाहिँ सोनम यादव, घर चाहिँ राजविराज 9 हो। म चाहिँ यहाँ निवासी अनुदान कोटाबाट।
अनि तपाईँ कक्षा 9 8 कक्षाको विद्यार्थीलाई हामीले पठन पाठन गराउनु, धेरै विद्यार्थी चाहिँ न्यून अवस्थामा चाहिँ उपस्थित भएर किन?
यो भर्खर एक त स्कुल खुलिएको छ अनि जाडोले गर्दा पनि हुन्छ। स्कुल चाहिँ भोलिदेखि दुईचोटि नै खुलिएको छ।
अनि दैनिकी पठन पाठन भइरहेको छ कि छैन?
दैनिकी पठन पाठन त भइरहेछ।
उहाँ कक्षा 8 का विद्यार्थी भाइ बहिनी रहेछ। उहाँ मधेस प्रदेशमा कतिवटा जिल्ला छ? अनि नगरपालिका, यो राजविराज नगरपालिकाको मेयरको के नाउँ हो, उपमेयरको के हो, वार्ड अध्यक्षको के हो? नेपालमा कतिवटा प्रदेश छ? मधेस प्रदेशमा कतिवटा जिल्ला छ?
अब यिनीहरूलाई एक्ज्याक्ट थाहा भएन।
तपाईँ सिकाउनु भएको छ कि छैन उहाँलाई?
छैन सर।
सिकाउनु भएकै छैन?
छैन सर, झुटो किन सिकाएको।
अनि तपाईँ सेवा सुविधा पाउनुहुन्छ कि हुन्न?
सर, म त भर्खर ज्येष्ठबाट जोइन नै भएको, अब 2 महिनाको त पाइयो, तर भदौदेखि पाएको छैन अहिलेसम्म।
हस्।